If you cannot fly, then run. If you cannot run, then walk. If you cannot walk, then crawl. But wherever you go, keep moving, keep moving. यस्तै यस्तै मार्टिन जुनियर लुथरको इन्सपिरेसनसँग मेल खाने एउटा व्यक्तित्व भनौँ र त्यही मिसनमा 50वटा भन्दा बढी कन्ट्रीहरू घुमेर अहिले चाहिँ क्यानबरा लगायत अस्ट्रेलियाका विभिन्न स्टेटहरूमा हुनुहुन्छ अहिले। र विश्व साइकल यात्री कालीप्रसाद भण्डारीसँग मैले CMS radio FM 91.1 र अनलाइन खबर.कमको लागि इन्टरभ्यू लिएको थिएँ। त्यही इन्टरभ्यूलाई चाहिँ भिडियो फर्मेटमा पनि राखेको छु, चेक it out.
नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
सबको परिचय चाहिँ पारासाइक्लिस्ट भनेर आएको छ, के हो त?
पारासाइक्लिङ भनेको यो एबलको लागि सपाङ्गको लागि भनौँ साइक्लिङ हुन्छ भने डिसेबलको लागि पारासाइक्लिङ। पारासाइक्लिङ त पूर्णता नभएको हामी यसरी व्याख्या गरिन्छ।
हजुर।
पारासाइक्लिङमा पनि ट्राइसाइकल पनि पर्छ, व्हिलचेयर पनि पर्छ, यो हामीले चलाउने साइकल पनि पर्छ।
कतिवटा मुलुक भ्रमण गर्नुभयो त अहिलेसम्म?
मैले यो अस्ट्रेलिया 54 मुलुक हो,
हजुर।
अफ्रिकामा केही मुलुक, युरोप, एसिया र अनि अमेरिकासम्म पुगेको छु।
के उद्देश्यको लागि चाहिँ विश्व भ्रमणमा निस्किनु भएको?
मेरो खास उद्देश्य चाहिँ यो disability rights and world peace हो। डिसेबिलिटी राइट्स यस मानेमा कि हाम्रो देश जस्तो विकासशील देशमा हामी अपाङ्गलाई के अधिकार छ भन्ने कुरै हाम्रो त्यो पीडित वर्गलाई थाहा छैन। त्यसको लागि एउटा जागरण अभियान र पिस के को लागि भन्नुहुन्छ भने जहाँ शान्ति भयो त्यहाँ चाहिँ अपाङ्गता अरू जन्मिने भएन, त्यसको लागि मैले शान्ति नै राखेको कारण त्यो हो।
यहाँले 50वटा भन्दा बढी मुलुकहरू साइकल यात्रा गरिसक्नु भएको छ र एउटा उद्देश्यको लागि हिँड्नुभएको छ र यहाँले जुन अभियानमा लागेर भ्रमण गरेर उल्लेखनीय केही आफूलाई पनि अलिकति आनन्द अनुभूति भएको त्यस्ता कामहरू केही छ?
हाम्रो साथीहरूले यसरी हिँड्नुभयो, हाम्रै कुसाहसी यसरी हिँड्नुभयो, सुचित्र पौडेल यसरी हिँड्नुभयो भन्ने कुरो व्यापक छ अहिले पत्र पत्रिकादेखि सबै कुरो। त्यसमा एउटा गर्व पनि गर्नुपर्छ, किनकि एउटा डिफ्रेन्टेबल भएको पनि समाजमा केही then दिन सक्छन् भन्ने कुरो हुन्छ भन्ने कुरो मैले महसुस गरेँ।
अनि कस्ता चुनौती सामना गर्नुपर्यो, कस्तो अनुभव रह्यो त?
आर्थिक मामलामा चुनौती, सबभन्दा ठुलो चुनौती आर्थिक अनि भिसा र अनि सुरक्षा। आर्थिकमा चाहिँ अब प्रत्येक पल साथीहरूको माया र सौहार्दपूर्ण सहयोग हो। त्यसमाथि पनि अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरू, मन्दिर देवालयहरू, चर्च होइन, यिनीहरूमा आश्रयस्थल ती हुन्। ती नभएको खण्डमा चाहिँ आफूले केही के अरे यो एनर्जी ट्याब्लेट अनि केही खाद्य यो तयारी खानाहरू लिएर हिँड्नुपर्छ। आर्थिक मामलामा अझ भन्नु पर्दा पनि ठाउँ परिवेश अनुसार चाहिँ फरक फरक हुन्छ। कहिले केही खाना नपाउने स्थिति पनि आउन सक्छ। त्यसको लागि चाहिँ एउटा एक हप्तासम्म एउटा ट्याब्लेटले हुने एउटा ट्याब्लेट पाइन्छ, ट्याब्लेट भन्ने
यहाँको आशय खानेकुरा नभए पनि एउटा ट्याब्लेटको सहायताले त्यो ट्याब्लेट खाएर भने पनि ट्याब्लेटकै भरमा एक हप्तासम्म पनि यात्रा गर्नुहुन्छ।
सकिन्छ। तर त्यसको साइड इफेक्ट अलिक नराम्रो छ।
अवश्य पनि यहाँले यति त्याग गर्नुभएको छ, यति सङ्घर्ष गर्नुभएको छ। अनि प्रवासमा जाँदाखेरि नेपाली समुदायसँगको अन्तर्क्रिया, उहाँहरूको साथ सहयोग कस्तो पाउनुभयो?
अलिकति विकसित देशहरूमा अलिकति राम्रै हुन्छ नेपालीहरूको सहयोग, एनआरएन छ, अरू प्रवासी नेपाली सङ्घ छ, जनसङ्घ प्रसिद्ध हुन्छ, त्यसमा नहुने होइन। तर आफूले जुन आशा गरेको थियो त्यसमा नभइकन अर्को ठाउँमा हुन्छ क्या फेरि, त्यस्तो कुरो छ। जस्तै बस्ने कुरो सबभन्दा पहिला गुरुद्वारा, हाम्रो नेपाली देवालयहरू छ भने मन्दिरहरू, भएन भने चर्च, त्यस्ता हामीहरू आश्रय हुन्छ। अनि ट्रेनमा धेरै बस्दाखेरि अलिक सुरक्षा नहुने रहेछ ट्रेनमा। राम्रो देशमा पनि ट्रेनमा गाह्रो हुँदो रहेछ।
अनि नेपाली समुदाय बाहेकका मानिसहरूसँग नि यहाँको सम्पर्क भयो होला अवश्य पनि, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
पश्चिमी देशहरूमा चाहिँ यो साइक्लिङको चाहिँ अलिकति मान्यता र यस्तो साहस गर्न झन् उत्साह थप्ने काम चाहिँ हुँदो रहेछ। उनीहरूको पकेटमा जे छ अथवा केही किनेर उनीहरूले के सकिन्छ त्यो सहयोग गरेर चाहिँ चाहना चाहिँ हुने, कसै कसै भएर पनि नहुने त्यस्तो हुँदो रहेछ कि। हामी पनि नेपाली त पैसा पकेटमा लिएर हिँड्छौँ, उनीहरू त हिँड्दैन, कसैले घरै लगेर सुताउने त्यस्तो पनि हुन्छ। राम्रो छ। यो साइक्लिङ भनेको यो भन्ने कुरो जुन विकसित देशहरूमा छ नि, त्यसमा अलिक सजिलो छ। जस्तै अफ्रिका, हाम्रो एसियामा त्यति राम्रो छैन साइक्लिङ गर्ने।
तपाईँको यात्रा अब यो क्यानबेरा पछिको के छ त कार्यक्रम?
म खास एक्चुअली भन्दाखेरि मैले यो नेपालको राष्ट्रिय झन्डा राष्ट्रपतिज्यूले दिएको झन्डा छ, त्यसलाई नै अन्टार्क्टिकामा टेकाउन खोजेको हो। त्यसैको सिलसिलामा अब केही फन्ड राइजिङ प्रोग्राम पनि भनेको छु सिडनीतिर साथीहरूलाई, हेरौँ कतिसम्म सफल भइन्छ। त्यसपछि म मेरो अन्त ब्रिस्बेन, त्यसपछि अनि न्युजिल्यान्ड जाने योजना छ, त्यसपछि न्युजिल्यान्डबाट जाँदो रहेछ अन्टार्क्टिका। कति सक्सेस हुन्छु, एक दिन एक दिन सफल त हुन्छु।
अन्तमा यो तपाईँको आवाज सुन्ने रेडियोका नेपाली दाजुभाइ दिदीबहिनी र टेलिभिजन यो मेरो च्यानल हेर्ने दर्शक नेपाली दाजुभाइहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो नेपाली दाजुभाइहरूलाई अलिकति यहाँ यो अस्ट्रेलियाको बसाइ रहन सहनमा अलिक क्यालोरी धेरै हुँदो रहेछ खानामा, सबैलाई साइक्लिङ गर्नको प्रोत्साहन गर्छु र उहाँहरूको भविष्यको लागि अझ राम्रो गर्नु सकुन् होइन, एक नेपाली नेपालीमा राम्रो होस् त्यही भन्न म चाहन्छु।
अवश्य पनि साइक्लिङ स्वास्थ्यको लागि पनि राम्रो छ, एउटा शारीरिक व्यायामको हिसाबले र एउटा रमाइलो पनि हो।
हजुर,
र तपाईँ यस्तो सबल नभएको व्यक्ति पनि यसरी एउटा उद्देश्य लिएर चाहिँ संसारमा नेपालको झन्डा फहराउनलाई यसरी चाहिँ नेपालको चन्द्र र सूर्य र जुन नेपालको शान उच्च गराउनको लागि हिँड्नुभएको छ, यहाँको उद्देश्य प्राप्ति होस् र wish you all the best. धन्यवाद।
धन्यवाद प्रवीण सर, यसको लागि तपाईँ समय दिनुभएकोमा र यस च्यानलको लागि पनि म आभार व्यक्त गर्दछु। नमस्कार।
आजको भिडियो हेर्ने सबैलाई thank you very much. Please subscribe my channel, like, comment, compliment छोड्नुहोला, अवश्य पनि छोड्नुहोला र सेयर पनि गर्न नबिर्सिनुहोला। Thanks for watching today's video. See you next time. Wish you all the best. Bye.